ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
हार्दिक नमन र हार्दिक स्वागत छ र यहाँहरूलाई सन् 2024 को हार्दिक हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून् र जीवनमा आँटेको ताकेको पुगोस्। 2022 र 2023 भन्दा 2024 का लागि प्रेम जीवन र प्रेम प्रस्तावका लागि र प्रेम एवं वैवाहिक जीवनका लागि सन् 2024 को भविष्यवाणीमा मेष राशि, वृष राशि, मिथुन राशि र कर्कट राशिका लागि कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। प्रेम राशिफल, प्रेम जीवन एवं प्रेम प्रस्ताव एवं प्रेम विवाहको लागि सन् 2024 को जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, मेष राशिमा, वृष राशिमा, मिथुन राशिमा र कर्कट राशिमा जन्मेकाहरूका लागि यो सन् 2024 तपाईँको लागि छोड बिछोड एवं प्रेम जीवनमा मिलन एवं तपाईँको प्रेम विवाह एवं हनीमुन, डेटिङ आदिका कुरालाई लिएर कस्तो रहनेछ यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूको माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र सबैभन्दा पहिला फेरि पनि 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना म सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर। र अब हामी यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु, किनकि सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दैनिक राशिफल, वास्तुको बारेमा, साप्ताहिक राशिफल, मासिक राशिफल, तपाईँका विभिन्न तन्त्र मन्त्र ग्रहको बारेमा यी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र म यसैका विषयलाई पनि तपाईँहरूको बारेमा दैनिक र आफूले चिना टिप्पण कुण्डलीहरू हेराउनका लागि पनि मैले यो सम्पूर्ण जानकारीहरू यहाँहरूका बीचमा राख्नेछु र तपाईँहरूले सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबैभन्दा पहिला मेष राशि रहेको छ प्रेम राशिफलका लागि। सन् 2024 मा प्रेम राशिफलका अनुसार मेष राशिका व्यक्तिहरूका लागि सुरुवातको समय केही कठिन समय छ भने त्यसपछि तपाईँको बिस्तारै सुधार भएर जानेछ। कुम्भ राशिको शनिले पञ्चम भावमा पूर्णतः दृष्टि राखेका छन्, जसका कारणले कुम्भ राशिकै शनि छ। यसले गर्दाखेरि तपाईँको अलिकति यसले अवरोधहरू आउन सक्छ। यदि तपाईँले प्रेम जीवनमा उत्कृष्ट प्रभावहरू चाहनुहुन्छ, प्रेम जीवनको बिछोड नहोस् भन्ने चाहनुहुन्छ, पुनः रूपमा प्रेम प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले शनिको अलिकति स्वस्ति शान्ति गर्ने, शनिबारको दिनमा माछा मासुहरू, रक्सी चुरोट खैनीहरू आदि सेवन नगर्ने, नराम्रो कर्म नगर्ने, सत्कर्म गर्ने आदि कार्य गर्नुभयो भने तपाईँका ती अवरोधबाट प्रेम जीवनका जुन समस्या शङ्काहरू छन् त्यसबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र प्रेम सम्बन्धको गाँठो बलियो भएर जानेछ। बृहस्पतिले तपाईँलाई विशेष रूपमा यो राशिको पाँचौँ भावमा मेषसम्म हेर्नेछन्, जसले गर्दा प्रेम विवाहको योग, प्रेम जीवनमा अत्यन्त उत्कृष्ट, एकार्काको विश्वास बढ्ने, एकार्काको विश्वास जित्न सकिने, एकार्काको मुटुमा रहन सक्ने, एकल जीवनलाई दुई जीवनमा बदल्न सकिने योगहरू छन् र तपाईँको लागि पाँचौँ घरमा पूर्ण रूपमा दृष्टि रहनेछ लग्नमा बसेर। यसले गर्दाखेरि प्रेम जीवन तपाईँका लागि, प्रेम विवाह गर्नको लागि एकदमै राम्रो छ। यो मे 2024 भित्रभित्रमा तपाईँको प्रेम विवाह, हनिमुनका लागि, डेटिङका लागि, लामो दूरीको यात्राका लागि, वैदेशिक यात्राका लागि, उच्च शिक्षाका लागि, डिग्री हासिल गर्नका लागि यहाँहरूको लागि एकदम राम्रो हुनेछ। प्रेम राशिफल 2024 को जुन भविष्यवाणी छ, यहाँ जति पनि मेष राशिको हुनुहुन्छ, सुरुवातको समय यो वर्षको लागि हामीले एकदमै राम्रो मानिन्छ। शनिको तपाईँले अलिकति स्वस्ति शान्ति गरिदिनु होला। शनि र बृहस्पतिको संयोगले विवाह हुने पूर्ण रूपमा 100मा 100% प्रेम विवाहको योगहरू बनेको छ। मूल निवासीका लागि खुसीको समाचार रहेको छ मेष राशिमा। यो वर्षको उत्तरदायीमा प्रेम जीवनमा केही परिवर्तन आउँछन्। जब जब देवगुरु बृहस्पति तपाईँको वृष राशिमा प्रवेश गर्नेछन्, यसले चाहिँ बृहस्पति तपाईँको दोस्रो घरमा प्रवेश गर्दाखेरि सातौँ पाँचौँ र त्यस घरबाट निस्केर तपाईँको लागि यहाँ अलिकति राहुको प्रभाव बढ्न सक्ने सम्भावना भएको कारणले केतु षष्ठम भावमा र केतु चाहिँ तपाईँको लागि यहाँ मीन राशिमा कन्या राशिमा रहन्छ। यसले गर्दाखेरि अलिकति आफ्नो अवस्थालाई चाहिँ केयर गर्नुपर्ने, बाणी विचार गर्नुपर्ने, तपाईँको सम्बन्धका केही मूल निवासीहरूका लागि केही प्रतिकूल परिणामहरू सामना गर्नुपर्ने, पार्टनरसिपसँगको केही ठिकठाक रहे तापनि अगस्त 30 तारिकबाट अक्टोबरसम्मको समयमा निकै अनुकूल रहनेछ। यस अवधिमा तपाईँले पार्टनरसिपसँगको सम्बन्धमा कतै घुम्न जाने योजनाहरू बनाउन सक्नुहुन्छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूलाई हामीले विशेष रूपमा यो एउटा राशिको प्रतीक राम र भनेको सर्वोत्तम शक्तिको प्रतीक हो मेष राशि। यसमा मङ्गल ग्रहको प्रभाव हुन्छ र हामीले प्रेम जीवनका लागि, प्रेम प्रस्तावका लागि, छोड बिछोडका लागि, ब्रेकअपका लागि कुरा गरिरहेका छौँ र यो विशेष गरेर मङ्गलको प्रभावले अलिकति उग्रपन झल्काउँछ। जीवनमा शनिको प्रभावको सातौं दृष्टि पर्न गएको छ। मेष राशिका व्यक्तिलाई 2024 को प्रेमको सन्दर्भमा मेष राशिका व्यक्तिहरूलाई विभिन्न साथीहरू जुट्ने, प्रेम विवाह गर्ने, नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ कुराहरूको अन्वेषणहरू प्राप्ति गर्न सकिने, विभिन्न व्यक्तिहरूले मन पराउने मेष राशिका व्यक्तिलाई सन् 2024 को योजनाकार आफ्ना योजना अनुसार अगाडि सर्न सक्ने र आफ्नो पार्टनरको लागि अनेक चिजहरू तपाईँले अन्तिम मिनटसम्म तपाईँले पर्खिरहनुहुनेछ। प्रेमको मामिलामा तपाईँ सोचेर अगाडि बढ्नुहुन्छ। तपाईँलाई धेरै माया गर्ने पार्टनरहरू प्राप्ति हुनेछ। निश्चित रूपमा मात्रामा तपाईँ स्वतन्त्र भएर मेष राशिका व्यक्तिलाई सन् 2024 मा धेरै व्यक्तिहरूले धेरै साँचो प्रेम प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। यसले मेष राशिका व्यक्तिहरूलाई आराम र प्राकृतिक कुराहरू मन पराउनेछन् र मेष राशिका व्यक्तिले आफ्नो पार्टनरलाई सधैँ मूल्यवान र हेरचाह महसुस गराउनेछन्। मेष राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन वर्ष छ उहाँहरूका लागि प्रेम सन्दर्भमा पूर्ण रूपमा आफ्नो प्रेमिका खोज्ने या प्रेम खोज्ने आदि कुराहरू पनि जारी रहनेछ, जसले तपाईँको लागि लगातार प्रेम सम्बन्धलाई अगाडि बढाउन सक्ने र आफू पनि मेष राशिका लागि लामो समयदेखि यदि तपाईँ पर्खिरहनु भएको थियो, विवाह भएको थिएन भने अवश्य पनि विवाहको योगहरू राम्रो जुरेको छ। सन् 2024 मा मेष राशिका लागि आफ्नो सम्बन्ध स्पष्ट रूपमा साथीहरू बीचमा राख्न सक्ने योगहरू छन्, जसका कारणले गर्दाखेरि तपाईँको झगडा गर्नुपर्ने अवस्था देखिँदैन। मेष राशिका व्यक्तिलाई साझेदारमा र पार्टनरसिपसँगको सम्बन्धलाई लिएर अनेक प्रकारका जिम्मेवारीहरू, खुसीहरू, प्रेम सम्बन्धलाई अझै सहज बनाउन सक्ने यो वर्षको लगभग तपाईँको लागि रिसलाई चाहिँ कन्ट्रोल गरियो भने हामीले चाहिँ त्यो प्रेम जीवनमा कुनै पनि अतिरिक्तहरू आउँदैनन् र बाधाहरू आउँदैनन् र सानोतिनो झगडाहरू पनि आउँदैनन् भनेर देखिएको छ। बस आफ्नो मनलाई कन्ट्रोल गर्नुहोला। भक्तिको लागि र शक्तिको लागि यहाँ विशेष रूपमा प्रयोग नगर्नु र प्रेम भावको प्रकट गर्नु, एकअर्काको भावना बुझिदिनु, तपाईँको प्रेम जीवनमा वाद विवादकोबाट पनि समाधान भएर जान्छ। नयाँ वर्ष 2024 मा तपाईँको यो शुक्र ग्रहको पनि कृपा प्राप्ति प्रेम रिलेसनमा, प्रेम जीवनको लागि अझै राम्रो भएर जान्छ भनेर देखिएको छ। प्रेम रिलेसन 2024 को लागि हामीले मेष राशिकै बारेमा कुराकानी गरिराख्दाखेरि मेष राशिका व्यक्तिहरूलाई यो वर्ष सुरुवातदेखि नै रोमान्स, साझेदारी पस्टाउँदै जाने र रमाइलोपन गर्ने, निकै रोमान्टिक र रोमान्सका कुराहरू देखिन्छन्। प्रेम राशिफल 2024 ले तपाईँको सम्बन्धलाई एकदमै मजबुत बनाइदिनेछ। स्नेह र माया प्रेम प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई सन् 2024 मा जब जब ग्रहको परिवर्तन हुन्छ त्यसै गरी तपाईँको जीवनमा पनि अलिकति प्रेम रिलेसनमा प्रभाव चाहिँ उतार चढावहरू आउन सक्छन्। बस आफूले एक दोस्रोको भावना बुझेर सहज रूपमा अगाडि बढ्ने कार्यहरूलाई अगाडि बढाउनुहोला र सम्बन्धको विकास प्रत्येक रूपमा तपाईँले गर्न सक्नुहुन्छ। धैर्य राखेर आफ्नो पार्टनरसिपसँग जोडिएका कार्यहरूलाई गर्नुहोस्, राम्रो प्रतिफल छ। प्रेम जीवनको लागि त्यही तपाईँको लागि मेन कुरा भनेको रिसलाई कन्ट्रोल गर्ने, मनलाई शान्त राख्ने, प्रेमको यदि रिलेसनमा हुनुहुन्छ भने कुण्डली मिलन गरेर विवाह गर्ने र कसैले धोका नहोस्, कसैलाई धोका नदिने, कसैको भावनालाई चोट नपुर्याउने, यी विभिन्न सम्बन्धहरू देखिएका छन्। तपाईँको लागि सन् 2024 को पार्टनरसिपसँगको स्वीकृति तपाईँलाई प्राप्त हुनेछ र बिछोडभन्दा पनि मिलनको योगहरू एकदमै राम्रो देखिएको छ। यदि कुनै अवस्थाहरू, समस्याहरू छन् भने कुनै गुरुजनहरूको तपाईँले सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ। प्रेम राशिफल अनुसार तपाईँको लागि राम्रै भएर अगाडि बढ्न सक्नुहुन्छ। अति उत्तमका योगहरू 2024 को भाग्य जुन छ मेष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ नै देखिएको छ। तपाईँको भाग्यले पनि साथ दिनेछ, त्यसमा तपाईँले चिन्ता लिनुपर्ने अवस्था केही पनि देखिँदैन। र हामीले जति पनि मेष राशिका व्यक्तिहरूको बारेमा कुराकानी गरिरहेका छौँ, मेष राशिको व्यक्तिको बारेमा विस्तार रूपमा कुराकानी गर्दै जाँदाखेरि यो वर्षभरि तपाईँको लागि प्रेम राशिफलका हिसाबले एउटा रोमान्स, रोमान्टिया, एउटा ब्रह्माण्डीय सवारीका लागि तयार हुन योगहरू प्रेममा तपाईँको लागि आगामी दिन रोमान्स अझै बढेर जान्छ। आफ्नो प्रेमहरूमा तपाईँको अभावित हुनेहरूका लागि बेसकरी राम्रो देखिएको छ। उहाँहरूको लागि जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। यो वर्षभरि तपाईँको आफ्नो दिनचर्यालाई चाहिँ एकदमै राम्रो बनाउन सक्ने, विवाह गर्न सक्ने, मिठो मसिनो भोजनहरू सँगसँगै ग्रहण गरिने प्रेम विवाहको योगहरू जुरेको छ। अब मैले अर्को राशि लिँदैछु, प्रेम राशिफलमा वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई यो वर्ष 2024 मा प्रेम जीवनको चाहिँ थोरै उतार चढाव चाहिँ रहन सक्ने सम्भावना देखिन्छ, किनकि अलिकति उतार चढाव आउन सक्छन्। केही आफ्नो प्रेम जीवनका लागि सुरुवातको समय चाहिँ है, फेरि त्यसपछि तपाईँको देवगुरु बृहस्पति लग्नमा जानुहुनेछ मे 1 तारिकबाट, जसले फेरि तपाईँको अझै विवाहको योग छ। 6 महिनाको लागि कि बिचमा उतार चढाव उतार चढाव उतार चढाव आउँछन्। वर्षको सुरुवातदेखि केतु तपाईँको पाँचौँ स्थानमा, यसरी सम्बन्धित तनावको सम्भावना उठ्न सक्छ। पार्टनरलाई बुझ्ने आवश्यकता छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ भनेर देखिन्छ। विश्वास नत्र टुट्न सक्छ जनवरी, फरवरी, मार्च, अप्रेलसम्ममा। र यसमा चाहिँ तपाईँको प्रेम जीवनलाई केही चुनौतीहरू आउन सक्छन् र केही बन्धन सम्बन्ध टुट्न सक्छ। र यसै गरी मेबाट देवगुरु बृहस्पतिको पञ्चम भावमा दृष्टि पर्नेछ। यसले चाहिँ प्रेममा विशेष सुधार भएर प्रेम विवाहको योग, प्रेम जीवनको प्रस्तावहरू तपाईँलाई आउन सक्छ। केही नयाँ नयाँ व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ र प्रेमको जोडी घनिष्ठ मित्रतामा परिवर्तन हुनेछ र श्रीमान श्रीमतीमा पनि परिवर्तन हुन सक्छ। सिङ्गल रहनुहुनेहरूका लागि पनि वृष राशिका लागि सम्बन्ध राम्रो रहन्छ। 2024 मा सम्बन्ध बलियो हुन्छ भनेर ग्रह र गोचरहरूले तपाईँलाई प्रकष्ट रूपमा देखाएको छ। र विशेष गरेर जति पनि मेष वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई सन् 2024 को हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि अब आउँदै गरेको सन् 2024 को वर्ष जो मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि यो प्रेम रिलेसनले हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि तपाईँको प्रेम जीवनको मुख्य कुरा हो मिश्रित। सुरुवातको समयमा अलिकति मध्यम जीवनमा उतार चढावहरू, केही बाधाहरू, केही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले शङ्कापद कुराहरू उत्पन्न नहोलान् भन्न सकिँदैन। यसलाई चाहिँ तपाईँले अत्यन्त राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। वृष राशिका व्यक्तिहरूका लागि नयाँ वर्ष 2024 मा केही अनुकूल प्रतिकूल दुवै स्थानमा भगवान श्री बुद्ध हुनुहुन्छ भनेर देखिन्छ। तर वर्षको माध्यम एक विशेष समय आउनेछ जब तपाईँलाई पूर्णतः प्रेम सम्बन्धमा अत्यन्त बन्धन बलियो हुनेछ भनेर देखिन्छ। धैर्यता र समझदारीको आवश्यकता छ। यसलाई राम्रोसँग आत्तिनु भएन, सम्हाल्नु पर्यो। प्रेम जीवनको लागि केही फरक वर्ष रहेको छ। यो वर्ष तपाईँको जीवनमा प्रेम अवश्य नै फुल्नेछ। सुरुवातको समय कठिन छ। साझेदारी खोज्दै हुनुहुन्छ, पार्टनर खोज्दै हुनुहुन्छ, जीवनसाथी खोज्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विवाहको योग छ। यदि पहिले नै समाधान होसियार भएर अगाडि बढ्नु र धैर्यता राख्नु तपाईँको लागि मुख्य हुनेछ। यो वर्ष प्रेम सम्बन्धमा साझेदारी, इमान्दारिता, आत्मीयता तपाईँको बनाइराख्नु पर्ने हुन्छ। विभिन्न समयमा मन परिवर्तन हुनेछ। सञ्चार, विश्वास, समझको कमी, अन्य केही व्यक्तिबाट सुरुवातमा धोका पनि हुन सक्ने देखिन्छ। यस चरणमा तपाईँले थप समाधानी अपनाउनु भयो भने भविष्यको लागि राम्रो हुन सक्ने सम्भावना छ। र यो महिना त अलिकति तपाईँको धैर्यताको पूर्वक पर्खनु पर्ने हुन्छ। यो समय चिजहरू केही बिग्रियो भने यसले तपाईँको जीवनमा विभिन्न बाधाहरू र भावनात्मक प्रकोप जन्म दिने समय रहेको कारणले ठूलो नकारात्मक प्रभाव पनि पर्न सक्ने सम्भावना रहेको छ वृष राशिलाई। वृष राशिका व्यक्तिको प्रेम कुण्डलीको हिसाबले धेरै नै मेबाट चाहिँ तपाईँको सुधार भएर प्रेम जीवनमा पूर्णतः मिलन हुने सबैभन्दा योग राम्रो योगहरू पनि देखिन्छ। तर आफूले कहिलेकाहीँ यो रिसका कारणले, तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले यसमा चाहिँ समाधान खोज्नुपर्ने, विभिन्न कुराहरूलाई बुझ्नुपर्ने, केही कठिन प्रेम जीवनमा तपाईँको लागि राम्रो नराम्रो प्रभावहरू पनि रहन सक्छ भनेर देखिएको छ। धेरै उतार चढावहरू आउन सक्छन् र सम्बन्धका लागि नयाँ सङ्केत गरे तापनि 2024 मा सुरुवातको समय उतार चढावले भरिपूर्ण रहन्छ र आफूले उत्कृष्ट स्थानहरू खोज्नुपर्छ भनेर भनेको छ। अचम्मको समय बिताउनु हुनेछ। मेबाट तपाईँलाई पारिवारिक समाज, घनिष्ठता, मित्रताहरू प्रेम जीवनको लागि राम्रो सुरुवात मेबाट हुनेछ। जीवनसाथी अवश्य नै प्राप्ति हुनेछ, प्रेम जीवन प्राप्ति हुनेछ। सुरुमा चाहिँ तपाईँको लागि गाह्रो देखिएको कारणले गर्दाखेरि रिस आवेशमा नआउनु, अनेक कुराहरू बुझ्नु, एक दुसराको भावनालाई बुझ्नु, राम्रोसँग शान्तिसँग अगाडि बढ्नु राम्रो हुनेछ। वरना तपाईँका जीवनमा अनेक प्रकारका परिवर्तनहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका हानिहरू, सङ्कटहरूका समयहरू आउन सक्छन् भनेर देखिन्छ। जीवनमा परिवर्तन, केही जीवनमा वृद्धि र यसै गरी लामो दूरीको यात्राको प्लानिङ गर्न सक्नुहुन्छ भनेर पनि देखिन्छ। जीवनमा नयाँ नयाँ अनुभूतिहरू, नयाँ नयाँ प्रभावहरू रहिरहन्छन् काम गर्दाखेरि र एक दुसराको भावना बुझेर अगाडि बढ्नु भनेर देखिन्छ। मूल निवासी जति पनि यस वृष राशिको हुनुहुन्छ, प्रेम रिलेसनलाई लिएर हामीले नकठिनाइ भन्नेको पनि होइन, नराम्रो पनि भन्न खोजेको छैनौँ, राम्रो पनि छ र समस्याको समाधान गर्नुपर्ने, विश्वासको कमीको कारणले गर्दाखेरि प्रेममा खुसीमा आत्मीयता भरिपूर्ण अलिकति कम रहन्छ भनेर देखिन्छ। तपाईँले आफ्नो प्रेम समाधानहरू खोज्नुपर्छ, तनावहरू निम्ताउनु भएन, यसलाई राम्रोसँग बुझ्नु पर्यो, धैर्यतापूर्वक कार्यहरू सम्हाल्नु पर्ने हुन्छ र महत्त्वपूर्ण कार्यहरूलाई टाइम दिनुपर्छ, आफन्त आफ्नोहरूलाई टाइम दिनुपर्छ, प्रेम प्रेमिकालाई टाइम दिनुपर्छ। जीवन सँगको सम्बन्ध एकदम खराब भए तापनि तपाईँको लागि यदि प्रेमले, मिठो बोलीले, बाणीले अरूको मन जित्न सक्ने प्रेम जीवन आनन्द, प्रेम विश्वास समझले तपाईँको यो वर्ष अत्यन्त राम्रो भएर जान सक्ने देखिन्छ। परिपक्व रूपमा तपाईँको आवश्यकताहरूलाई ठुलो समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ भनेर देखिन्छ मार्गदर्शन गर्नुको लागि। र यदि कुनै समस्याहरू देखिए कुनै ज्योतिषहरूको उपायहरू तपाईँले ज्योतिष शास्त्रहरूको टिप्सहरू अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धको कुरालाई लिएर जति पनि यहाँहरू हुनुहुन्छ हाम्रो वृष राशिका व्यक्तिहरूका लागि। अब वृष राशिपछि हामीले विशेष रूपमा जति पनि हुनुहुन्छ वृष राशिकै व्यक्तिको बारेमा हामीले कुराकानी गर्दै जाँदा वृष राशिका व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब यहाँहरू जति पनि हुनुहुन्छ वृष राशिका व्यक्तिलाई विभिन्न ग्रहको परिवर्तनका कारणले गर्दाखेरि होस् या जे जुनसुकै कारणले पनि हुनसक्छ, प्रेम जीवनको लागि वृष राशिका व्यक्तिलाई केही जीवनमा केही थोरै उतार चढावका गुणस्तरीय यी जीवनहरू देखिएका छन्। यसमा चाहिँ अर्को के छ भने हृदयले चाहिँ तपाईँको लागि मेबाट राम्रै प्रतिफल र केही एक दुसराको कुरालाई पनि प्रकट गर्न सक्छ, लुकेर बसेका कुराहरूलाई भनेर देखिएको छ। यसमा जीवनमा स्पष्ट जीवनमा जटिल समस्याहरूबाट चाहिँ तपाईँले यदि त्यसमा चाहिँ अलिकति बदला लिने जस्तो कार्य गर्नुभयो भने पछुताउनु पर्ने हुन्छ भनेर देखिन्छ है। अब यसमा चाहिँ अलिकति धैर्यता शान्तिपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। र म अब अर्को मिथुन राशि लिँदैछु। यहाँहरू मिथुन राशिको हुनुहुन्छ भने हामीलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रेम सम्बन्ध, प्रेम राशिफल मिथुन राशिको रहेको छ। मिथुन राशिका व्यक्ति
सन् 2024मा तपाईँको लागि यो वर्ष निकै राम्रो रहनेछ। प्रेम विवाहका लागि सुखी जीवन रहेको छ। तपाईँको पूर्ण ब्रेकअप भएको थियो भने मिलन हुने कुराहरू देखेका छन्। एकाअर्काप्रतिको प्रेम बढेर जानेछ। खुसी शान्ति समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको बृहस्पतिको दृष्टि पाँचौँ घरमा रहेको छ। यसले प्रेम जीवनमा स्थिरता रहनेछ, प्रतिबन्ध रहनेछ, तपाईँको विश्वास बढेर जानेछ। इमान्दारिता, एक दोस्रोको सम्बन्धलाई बनाउने कोसिस गर्नुहुनेछ, उचित प्रयासहरू गर्नुहुनेछ। यो अहिलेको सम्बन्धमा निकै बलियो योग छ। मित्रता र तपाईँको भित्री मायाले पूर्ण रूपमा भरिनुहुनेछ। एक दोस्रोको साथ सहयोगहरू दिनुहुनेछ। सेप्टेम्बरको समय तपाईँको प्रेम सम्बन्धलाई अझै अनुकूल रहेको देखिन्छ। यसमा रोमान्स र रोमान्टिक योगहरू रहेका छन्। वृद्धि अनेक प्रकारको शुभ समाचार सुन्न पाउनुहुनेछ। तपाईँले यो समय प्रदान गर्नुहुनेछ। आफ्नो पार्टनरलाई माया गर्नुहुनेछ। कतै तपाईँको लामो दूरीको योजना यात्राहरू मिथुन राशिलाई बन्नेछ। प्रेम रिलेसनमा लिएर फल्ने फुल्ने योगहरू विशेष रूपमा रहेका छन्। यस वर्षको लागि तपाईँको चारैतर्फबाट खुसी प्राप्ति गर्ने योगहरू बनेको छ। सम्बन्ध बलियो बनाउने योगहरू रहेका छन् र विशेष गरेर तपाईँको लागि यो जति पनि मिथुन राशि हुनुहुन्छ, देशदेखि विदेशसम्ममा रहनुहुने, आउँदै गरेको सन् 2024मा निकै खुसी बोकेर आउनेछ प्रेम रिलेसनमा र लामो दूरीको यात्रा, हनीमुन, डेटिङ आदिका लागि मिथुन राशिका लागि रहेको छ। विभिन्न व्यक्तिबाट सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। घर परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको विभिन्न सजावट कार्यहरूमा तपाईँको लागि राम्रो रहेको छ। एक दोस्रालाई मिलेर घर बनाउने, विभिन्न कार्यहरू गर्ने, शुभ कर्म शुभ कार्यहरू गर्ने निकै लाभका योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। विवाहको लागि पनि प्रस्तावहरू आउन सक्ने देखिन्छन्। फरवरी होइन, तपाईँको लागि पूर्ण वर्षभरि नै यो वर्ष तपाईँको लागि शुभ फलकै प्राप्ति हुन सक्ने देखिएको छ र मिथुन राशिका व्यक्तिहरू निकै भाग्यमानी राशिभित्र हुनुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई प्रेम राशिफलकै कुरा हामीले सङ्ग्रहमा गर्दाखेरि उहाँहरूको लागि सन् 2024मा यदि प्रेमी साथी खोज्दै हुनुहुन्छ या रिलेसनमा हुनुहुन्छ भने निकै बलियो योगहरू र निकै मजबुतको योगहरू बनेको छ। यसले चाहिँ तपाईँलाई आफूले मन परेको व्यक्तिसँग विवाह गर्ने, शुभ समय बिताउने, रोमान्स रोमान्टिक वर्षभरि नै प्राप्ति हुने। यो वर्षको सुरुवात निकै पार्टनरको लागि पनि तपाईँको लागि भाग्यमानीको रूपमा देखिनु भएको छ। बस आफ्नो मनलाई नियन्त्रण गर्नुहोला, रिसमा नआउनुहोला। कुनै छुट्टीको लागि लामो दूरीको यात्रामा जान सक्ने, देश विदेशमा तपाईँको लागि मनोरञ्जनका लागि प्रेम विवाहको अति उत्कृष्ट योगहरू देखिएको छ। यसबाहेक तपाईँको बाँकी समय पनि सुखमय र आनन्दमय रहन सक्ने देखिन्छ। शुभ सङ्केत देखिएका छन्। तपाईँको भाग्यशाली भविष्यवाणी गरेको छ र प्रेम सम्बन्धी समस्याहरू सन्तुष्टि तपाईँको अनुसार हल हुनेछन् र पार्टनरसिपको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मिथुन राशि 2024मा बढ्दो कामको जिम्मेवारीहरूका कारणले अलिकति तनाव चाहिँ हुन सक्छ। विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन् कामको सिलसिलामा र एकअर्कालाई भने भुलिने छैन, एक दुसरालाई साथ दिनेछ, समय दिनेछ। प्रेमको समग्रमा उत्कृष्ट वर्ष नै मानिएको छ। निकै भाग्यशालीको योग र विवाहको सम्भावना पनि सबैले सपोर्ट गर्नेछन् र यो वर्ष तपाईँको प्रेम विवाह अत्यन्तै राम्रो देखिन्छ र विशेष गरेर 4 महिना स्थित नतिजाहरू अझै राम्रा प्राप्ति हुनेछन्। सन् 2024मा मिथुन राशिका लागि प्रेम जीवनको भविष्यवाणी अनुसार तपाईँका सम्पूर्ण क्षेत्रबाट यदि छोड बिछोड भएको थियो, लामो अवधिबाट भेटघाट भएको थिएन, यो वर्ष चाहिँ तपाईँको पूर्ण भएर जानेछ। प्रेम रिलेसनलाई लिएर 2024मा आफ्नो चासोहरू देखाउनुहुनेछ मिथुन राशिका व्यक्तिहरूलाई र पूर्ण रूपमा जुनुन र जोसका योगहरू छन्। शुक्र बुध दुवै ग्रहको पक्षले देवगुरु बृहस्पतिको कारणले तपाईँको लागि फल्ने फुल्ने योगहरू रहेको छ। सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि, विवाहका लागि, हनिमुनका लागि यो वर्ष अति उत्तम साथीहरू भेट्नुहुनेछ। तपाईको लागि भर्खरै यङ अवस्थाको बल प्राप्ति गर्न सक्ने भाग्यशाली प्रतीकको योगहरू रहेको छ। जुलाई, अक्टोबर, अप्रेल, नोभेम्बरमा अझै सम्बन्ध मधुर र भाग्यशाली मानिसहरू तपाईका बीचमा जोडिनेछन् र बन्धनको गाँठो कसिलो भएर जानेछ। सन् 2024 का लागि मिथुन राशिका व्यक्तिलाई अनेक स्रोत साधनबाट सहयोगहरू र आमा बुबाको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। यो वर्षभरि तपाईको लागि निकै उपयुक्त समय देखिएको छ। मिथुन राशिका व्यक्तिहरूलाई यदि तपाईँ सोच्दै हुनुहुन्छ आउँदै गरेको भविष्य कस्तो होला प्रेम रिलेसनमा तपाईको लागि भन्ने भने एकदमै राम्रो वर्ष र जीवनको सौन्दर्यमा धेरै स्रोत साधनबाट धन, सुख, शान्ति, समृद्धि बाबा आमाबाट पनि प्राप्ति गर्ने, अप्रेल महिनामा विवाहको लागि उपयुक्त छनौट गर्न सकिने, प्रेम जीवनको लागि यो वर्ष निकै राम्रो मिथुन राशिलाई देखिएको कारणले गर्दा तपाईको जनवरी, फरवरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बरसम्मका सम्बन्धमा परिवार परिवर्तन स्पष्ट रूपमा देखिएका छन् र भाग्य पनि परिवर्तन हुनेछ। तपाईको सोचेभन्दा राम्रो प्रतिफल र अनुरूप फलको प्राप्ति देखिएका छन्। यदि कुनै समस्या परे ज्योतिषको साथ सहयोग लिनुहोला। तपाईको लागि धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने यो वर्षभरि देखिएको छ। नराम्रो पक्ष चाहिँ देखिएको छैन। तपाईको लागि निकै राम्रो उत्तम परिणामहरू तपाईले प्राप्त गर्नुहुनेछ भनेर देखिएको छ सन् 2024 को वर्षमा। अब यसै गरी मैले कर्कट राशि लिँदैछु। जति पनि कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा हामीले प्रेम राशिफलको अनुसार यहाँहरूका लागि यो वर्षको लागि निकै अनुकूल वर्ष रहेको छ। बुध शुक्र जस्ता शुभ दुई ग्रहले तपाईलाई पाँचौं स्थानमा बसोबास गरेर प्रेम विवाहको योग, प्रेम रिलेसनको योग, सन्तानको विषयमा, लामो दूरीको यात्रामा, विदेश यात्रामा, शिक्षाको दीक्षाको क्षेत्रलाई पनि निकै राम्रो उत्कृष्ट नतिजा राम्रो सकारात्मक प्रभावहरू दिइरहनेछन्। यस्तो अवस्थामा नयाँ ऊर्जा र नयाँ शक्तिहरू कर्कट राशिलाई पनि प्राप्ति हुनेछ। तपाईको जीवनको प्रेम, तपाईको सम्बन्ध रोमाञ्चले भरिपूर्ण रहनेछ। आफ्नो जीवनसाथी र मन पर्ने साथीहरूसँग, पार्टनरसँग कतै घुम्न जाने योजनाहरू बनाउन सक्ने देखिएको छ। प्रेम सम्बन्ध बलियो हुनेछ र फरवरीदेखि अगस्तसम्मको अवधि पनि उहाँहरूको लागि एक सन्दर्भ र चुनौतीपूर्णता कर्कट राशिलाई रहन सक्ने देखिन्छ। कुनै नराम्रो नजर तपाईको प्रेममा पर्न सक्ने सम्भावना रहेको छ। यसका कारणले अलिकति जोगिनुपर्ने अवस्था चाहिँ कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। यो समय सम्बन्धमा दोहोऱ्याइएका केही गलतफहमी, झगडाको सम्भावना पनि उठ्न सक्छ। यसमा अलिकति राम्रो विचार गर्नुपर्ने अवस्था हुन सक्छ। जति पनि यहाँ कर्कट राशि हुनुहुन्छ सबैको सन्दर्भमा हेर्ने हो भने 2024 को भविष्यवाणी यहाँहरूका लागि, मूल निवासीहरूका लागि केही अधिकार प्रदान गर्नु नगर्नुहोला। आफ्ना कुराहरू गोप्य राय तेस्रो व्यक्तिको सम्बन्धमा सेयर पनि नगर्नुहोला। यसले अलिकति अशुभ प्रभावहरू पार्न सक्छ, घर परिवारको सम्बन्धलाई या आफ्नो प्रेम सम्बन्धलाई बिगार्न सक्छ। कसैको हस्तक्षेपका कारणले तपाईँलाई बाधा अवरोधहरू, विभिन्न अशुभ प्रभावहरू रहन सक्छन्। यो सम्बन्ध टुट्न सक्छ र यो वर्षको तेस्रो केही क्षेत्रमा गएर तपाईको प्रेम सन्तुलन चाहिँ पूर्णता कायम रहन सक्ने, जोडिन सक्ने, पूर्णता सबैको भन्दा अनुकूल एउटा विश्वास जित्न सक्ने योगहरू चाहिँ बनाउनेछ। समग्रमा प्रेम सम्बन्धलाई उचाइमा लैजान सक्नुहुन्छ। केही बीचमा चाहिँ केही तेस्रा व्यक्तिका हस्तक्षेपले कसैको नजर प्रेम जीवनमा पर्नेछ भनेर केही अवरोधहरू, छोड बिछोडहरू, ब्रेकअपहरू हुन सक्ने देखिन्छन्। वैवाहिक जीवनमा चाहिँ तपाईँ पछि गएर फेरि सफलै बन्न सक्नुहुन्छ। यति हो कि धैर्यतासँग नआत्तिकन राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखाएको छ। ग्रह नक्षत्र आदिको प्रभावका कारणले यदि तपाईँ यहाँ विशेष रूपमा कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरू जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, स्वदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, कर्कट राशिको व्यक्तिको पूर्णतः भविष्यवाणीको बारेमा हामीले चर्चा गर्दै जाँदाखेरि उहाँहरूको लागि अर्को कुरा कस्तो छ भन्दाखेरि अर्को कुरामा चाहिँ म तपाईँलाई समग्रमा जानकारी दिन्छु। वार्षिक राशिफल 2024 प्रेम रिलेसनको कुरा गर्दाखेरि विवाहको सम्बन्ध, प्रेम सम्बन्धको कुरा गर्दा करियरमा र एकैछिन पक्नुहोस् है, सम्बन्धको कुरा गर्दा कस्तो छ भने उहाँहरूको लागि यो पारिवारिक जीवनका लागि सुखद रहनेछ र एउटा शान्तिमय पनि रहनेछ, सदाभाव पनि रहनेछ, आमाको कृपा पनि रहनेछ। यसमा एक दोस्राको घर परिवारमा प्रेम रिलेसनलाई लिएर सुख शान्तिमा समृद्धिमा तपाईँले परिवर्तन पनि गर्न सक्नुहुने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईँ आत्तिनु पनि पर्दैन, त्यसमा चाहिँ ढुक्कसँग अगाडि बढ्न सक्ने, अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्ने र तपाईँले यात्राहरू पनि गर्न सक्ने, यो वर्षको निकै स्वभावहरू बढाउन सक्ने, पारिवारिक दाजुभाइ सहयोगहरू प्राप्ति गर्न सक्ने, अनेक प्रकारका खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने र विभिन्न मनमुटावबाट अगाडि उठ्न सक्ने योगहरू बनाएको छ। अनेक प्रकारका मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। विवाह, जन्म, सन्तान, सांसारिक आदि संस्कार जस्ता शुभ कर्ममा पनि तपाईँले भाग लिन सक्ने योगहरू चाहिँ बनाइदिएको छ। यसले चाहिँ तपाईँको लागि निकै राम्रो सम्बन्धमा जोड दिनेछ र तपाईँको भाग्य पनि यहाँ उदय हुनेछ। यसै गरी दाम्पत्य जीवनका लागि केही तनावपूर्ण भए पनि वाद विवादहरूबाट तपाईँ मुक्ति प्राप्त अवश्य पनि गर्नुहुनेछ। अलिकति बस तपाईँले पनि धैर्यता राख्नुपर्ने कर्कट राशिका व्यक्तिलाई रहेका छन् र कुनै गलत प्रकारले सम्बन्धमा जोगिनुपर्छ। जीवनसाथीको कतै न कतैबाट मामिलामा समाधान होसियार रहनुपर्ने देखाएको छ। दाम्पत्य जीवनमा केही तपाईँको लागि बाधाहरू आउन सक्ने जस्ता अवस्थाहरू देखाएका छन् र सन्तानको प्लानिङका लागि शुभ समय पनि रहनेछ, गर्भधारणका लागि पनि शुभ समय रहनेछ भनेर देखिएको छ। तपाईँ आत्तिनुपर्ने अवस्था, त्यस्तो हतार गर्नुपर्ने अवस्था चाहिँ तपाईँको प्रेम रिलेसनलाई चाहिँ देखाउँदैन। प्रेम जीवनको कुरालाई लिएर आफ्नो मुटुमा आँखा ताराहरू राख्नु भएको छ भने पक्कै पनि तपाईँको आधीमा डुब्ने, भावनात्मक आधीमा डुब्ने समय चाहिँ छ। तर यसमा चाहिँ केही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले केही बाधा अवरोधहरू, समस्याहरू आदि नकारात्मक प्रभावहरू आउन सक्ने भएको कारणले अलिकति सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यो राशिका व्यक्तिहरूलाई देखिन्छन्। जब खुल्ला हृदयले एक दुसरालाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, पक्कै पनि तपाईँको जीवनमा शुभ फलको